केपी शर्मा ओली श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, सम्माननीय हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गोली चलाउने आदेश दिएको होइन भन्ने कुरो त हाम्रो पार्टीको दस्तावेजमै आइसकेको छ। यो कुरोलाई चाहिँ फेरि पटक पटक उल्झाएर हामी एउटा राष्ट्रवादी देश जोगाउने पार्टीमाथिको, नेकपा एमाले माथिको एउटा चाहिँ यो बिछ्याउने, छिटा हान्ने एउटा प्रविधि मात्रै हो। यस्तो छिटा हानेर यो चाहिँ वातावरण धम्मी ल्याउँछु भन्नु चाहिँ यो मलाई जहाँसम्म लाग्छ सफल हुन्छ जस्तो लाग्छ। पार्टीसँग मेरो त्यति धेरै ठुलो गुनासो छैन, किनभने म पार्टीको निर्णय र पार्टीको चाहिँ जुन खालको नीति छ त्योसँग आबद्ध भएर म पार्टीभन्दा अलग छैन। पार्टीकै निर्णयसँग मेरो सहमत हो। खालि आफ्नो व्यक्तिगत इच्छा जाहेर गरेको मात्रै हो। मलाई प्रत्यक्ष दिएका भए मेरा यही आधार थिए, मैले चुनाव पनि जित्थेँ। असमानुपातिको भन्दा मलाई प्रत्यक्ष दिएको भए हुन्थ्यो भन्ने छ। खुसी भन्दा मैले चित्त बुझाएको छु। आफ्नो राष्ट्रियता जोगाउनका लागि, आफ्नो देश बचाउनका लागि पार्टी कुन हो भन्दा त नेकपा एमाले नै हो भन्ने छ जनमानसमा। हजुरहरू यहाँ सुन्नु भएको छ होला, नयाँ पार्टी भन्नुभएको छ। यी नयाँ पार्टीले त हाम्रो देशलाई युक्रेन त कतै बनाउँदैनन्, यिनीहरूसँग के क्षमता छ? तपाईँहरू बजारमा हल्ला सुन्नुभयो होला, सामाजिक सञ्जालका रमाइलाहरू हेर्नुभयो होला। झापा 5मा बालेन्द्र शाहको न त्यहाँ उहाँ त्यहाँको चाहिँ जन्म हो, न त्यहाँ हुर्किएको एउटा व्यक्तित्व हो र उहाँले नगर प्रमुख भएर पनि न झापामा काम गर्नुभएको छ। एउटा गेस्ट टुरिस्ट उम्मेदवार हो उहाँ। केपी शर्मा ओली त्यहाँको चाहिँ एउटा ख्यातिप्राप्त उम्मेदवार हो। उहाँको क्षेत्र पनि त्यही हो, उहाँको चाहिँ घर पनि त्यहीँ छ होइन, देशको प्रधानमन्त्री पनि भइसकेको व्यक्तित्व हो। केपी शर्मा ओलीलाई अँगालो हालेर रोएको, देश जलायो, तपाईँ मात्रै हो राष्ट्रियता जोगाउने, देश जोगाउने मान्छे भनेको। त्यसपछि चाहिँ बालेन शाहलाई हाम्रो झापा पनि यसले जलाएर सिद्ध्याउन सक्छ है, भ्याइदिन सक्छ है भन्दै गरेको पनि हामीले सुनेका छौँ सामाजिक सञ्जालमा। तर निर्वाचन हो, गोप्य मत हो, कसलाई हालेर बाजी मार्लान् भन्नु कौतूहलता हुनु स्वाभाविक हो। भारी मतले अब त तुलनै हुन सक्दैन, बालेन्द्र शाह र केपी शर्मा ओलीको तुलनै हुन सक्दैन। त्यसकारण केपी शर्मा ओलीले नै जित्नुहुन्छ। यस कुरामा त एकदम हामी त यो प्रश्न गर्न लायकै छैन, हामी कन्फिडेन्ट छौँ केपी शर्मा ओलीले नै जित्नुहुन्छ। प्रधानमन्त्रीज्यूले गोली चलाएर घटना घटिएको छैन। त्यहाँ तपाईँ चाहिँ सामाजिक सञ्जालको अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो, टिबोटी लेखेका चाहिँ ब्याग लगाएका चाहिँ लर्कनहरू तपाईँले देख्न सक्नुहुन्छ। हाम्रा चाहिँ प्रहरी प्रशासन, हाम्रो प्रहरी जवानहरूको चाहिँ बन्दुक खोसेर आफ्नो हातमा एउटा खेलाउना जस्तो रमाउँदै हिँडेको तपाईँले देख्नु भएकै हो, हामीले पनि देखेकै हो। एउटा प्रहरी जवानलाई के जिम्मेवारी हुन्छ भन्दा एउटा चाहिँ सिडिओले त्यो क्षेत्रको घटनाको सुरक्षा दिने काम कसको भन्दा प्रहरी प्रशासन र सिडिओ कार्यालयकै हो नि त।